म अब यहाँ आफ्नो कुरा राख्नको लागि, मन्तव्यको लागि सुनिल बुढाजीलाई म निम्तो दिन्छु यहाँ मञ्चमा आएर आफ्नो विचार राखिदिनु हुनको लागि। डोल्पाको युवा हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। सुनिलजी आफ्नो मन्तव्य र विचारसहित मन्तव्य राख्न आइदिनु हुन अनुरोध गर्दछु।
उपस्थित यहाँ यस मञ्चमा ड्यासमा उपस्थित अग्रजहरू र यस कार्यक्रममा आइदिनु हुने सम्पूर्ण डोल्पादेखि कर्णालीदेखि यहाँ काठमाडौँका बासिन्दादेखि लिएर युवाहरूदेखि लिएर सामाजिक अभियन्ता, त्यस्तै यहाँ उपस्थित विभिन्न मित्रकार साथीहरूलाई पनि म चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई एक किसिमले धन्यवाद व्यक्त गर्न आएको हो। खासमा एक किसिमले सपोर्ट है, मैले प्रेम बोहरालाई चिनेको करिब करिब मभन्दा नि एजले अझै ठुलै हुनुहुन्छ, तर विगतदेखि यहाँसम्म आइपुग्दाखेरिको जुन मैले अनुभव सँगै बसेर काम पनि गरेर पनि जुन अनुभव मैले पाएको छु नि, त्यसमा मैले केही कुराहरू राख्नु पर्दाखेरि चाहिँ प्रथम कुरो अब अहिले नै किताब किन निस्किनु पर्यो त, केही अझै ठुलै हासिल गरे जस्तो त मलाई त फिल भएको थिएन व्यक्तिगत रूपमा। तर पनि यहाँनिर चाहिँ अलिकति इन्ट्रेस्टिङ फ्याक्टर भनेको चाहिँ उहाँको लाइफमा किसिमको एउटा फिल्मी पनि छ होइन, जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभएको छ त्यो ब्याकग्राउन्डदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ उहाँले भोग्नुभएको अनुभव चाहिँ उहाँको पर्सनल चाहिँ लागेन मलाई, त्यो चाहिँ समग्र मैले आफै फिल गर्न सकेँ होइन। म यहाँ काठमाडौँबाट पनि एउटा युवाको हिसाबले पनि मलाई चाहिँ के लाग्यो भने एक पुस्तकमा कर्णालीलाई विशेष गरी हाम्रो ठाउँलाई तपाईँहरूले अनुभव गर्नुभएको छैन होला, के भोगेको छ त्यहाँको मान्छेहरूले। हामी त्यहाँ घुम्नलाई जान्छौँ होला अथवा चाहिँ हामी जस्ट रमाइलोको लागि जानुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ अथवा कार्यक्रमलाई जानुहुन्छ होला, तर त्यहाँ भोगाइको बारेमा जुन चाहिँ यो किताबले तपाईँहरूलाई चाहिँ एउटा चाहिँ कर्णालीमा जुन किसिमको नजिकबाट निहाल्न चाहनुहुन्छ, त्यहाँ गएर पनि कुनै कुराहरू देख्न पाएको हुँदैन, तपाईँले अनुभव गर्न पाएको हुँदैन हाम्रो कर्णालीमा, तर यो पुस्तक मार्फत चाहिँ तपाईँले नजिकबाट एकदमै अनुभव गर्न चाहनु सक्नुहुन्छ। र यो मलाई विश्वास दिलाउन चाहन्छु कि मैले आफै खुद कतिपय कुरामा अनुभव मेरा पनि छन् जुन चाहिँ तपाईँलाई अनौठा लाग्छन्। यहाँ अब तपाईँलाई जमानामा चाहिँ यो कपरीको कालोपाटी होइन, त्यहाँ चाहिँ धुलोमा होइन, यहाँ त अब अझै डिजिटलाइज वर्ल्ड आइसकेको छ होइन, तर त्यस्तो किसिमकोदेखि लिएर अनेक किसिमको त्यहाँनिर हाम्रो चाहिँ लुकेको छिपेको अनुभवहरू यो किताब मार्फत चाहिँ अब आउने अग्रजहरूलाई चाहिँ आउने पिँढीहरूलाई चाहिँ एउटा प्रेरणाको स्रोत हुनेछ। र म विशेष गरी प्रेमबहादुर बोहरालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा कर्णालीमा त्यहाँमाथि एउटा चाहिँ युवा पुस्तामा चाहिँ उहाँले एउटा बुक जुन चाहिँ आफैमा पनि एकदमै एउटा रिस्कको काम हो। रिस्कको किन काम हो भन्दा पुस्तक व्यवसाय त्यति हुँदैन। If I do business, मैले बिजनेसमा केही न केही प्रफिट मोटिभ हुन्छु, तर उहाँले यो चाहिँ अरूलाई पनि यो अनुभव सिक्न पाओस् आफ्नो अनुभवहरू राखेर, र प्लस एउटा चाहिँ फर्स्ट एउटा कृति एउटा चाहिँ बुक उहाँले निकाल्न पाउँदा हामी एउटा डोल्पालीवासी भएको नाताले we feel very proud. So this is the main important things. अहिलेको युवा मान्छेहरू अहिले विदेश जान्छन्, यहाँ काठमाडौँमा जागिर खान्छन्, व्यवसाय गर्छन्, तर किताबै किन त? What is the main reason? त्यो चाहिँ हाम्रो डोल्पा कर्णालीलाई प्रतिनिधित्व गर्छ। यसले चाहिँ हामीलाई परिचय पनि दिनुलाई चाहिँ डोल्पा इन्टरनेसनली फेजमा पनि यो जान सक्छ। अब नाम आफैमा युनिक छ, कोग्ले भन्ने शब्द इभन मलाई पनि अनौठै लाग्छ, म यहीँ बसेको नाताले पनि, तर पनि यो युनिक किताबमा युनिक कुराहरू छ। म त्यति चाहिँ तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र विशेष गरी यो कर्णाली क्षेत्रमा हामीले किताब त यहाँ पढ्न त पाउँछौँ होला किनेर, सायद 300-400 को मूल्य होला, तर जुन हाम्रो डोल्पामा कर्णाली भेगमा जहाँ चाहिँ यो किताब प्रेमबहादुर बोहराको किताब चाहिँ एउटा प्रेरणाको स्रोत हुनसक्छ मलाई विश्वास भएको नाताले चाहिँ मैले त्यहाँ कम्तीमा पनि 10 देखि 20वटा चाहिँ मैले आफै किनेर जुन विद्यार्थीहरूलाई चाहिँ अलिकति योले चाहिँ अलिकति प्रोत्साहन गर्छ उहाँहरूलाई म एउटा डोनेसन दिन चाहन्छु, यो घोषणा गर्न चाहन्छु यही कार्यक्रमको मञ्चबाट। सो अब विशेष गरी म अहिले पनि धन्यवादको पात्रहरू धेरै छन्, विशेष गरी हाम्रो प्रशान्त सरदेखि लिएर रामबहादुर विशीदेखि लिएर ईश्वर रिजालदेखि लिएर पत्रकार मित्रहरूदेखि लिएर तपाईँ यङ्स्टरहरूलाई चाहिँ एउटा म तपाईँलाई अनुभवको साथ के भन्छु भन्दा विगत 10 वर्षदेखि I am doing business, but the thing is that पैसा मात्रै ठुलो कुरो नहुँदो रहेछ लाइफमा। सो मैले बिजनेस गर्नु मैले सिकेको छु भने, तर यो किताबले चाहिँ सबैलाई उज्यालो होइन, शिक्षामा चाहिँ हाम्रो कर्णाली भेगमा चाहिँ त्यहाँमाथि तपाईँको चाहिँ यति साह्रो चाहिँ त्यहाँ एउटा इन्टरनेसनल लेभलको त कुरै नगरौँ, एउटा नेसनल लेभलको स्कुल पनि त्यति साह्रो एकदमै स्ट्यान्डर्ड लेभलमा छैन। तैपनि यो भोगाई तपाईँ यहाँसम्म आइपुग्दाखेरि प्रेमले जुन एउटा उदाहरणीय काम गरेको छ त्यसको लागि हार्दिक बधाई तथा शुभकामना दिँदै म छोटो टाइम मैले तपाईँलाई यहाँ लिएँ। बढी मलाई भन्नु केही पनि छैन, मेरो उपलब्धि यहाँ छैन, म सुहाउँदिनँ म यो मञ्चमा आउन, तैपनि म त्यहाँ कर्णाली भेगमै भएको नाताले यो अलिकति एक्स्ट्रा नै लागेको छ यो काम, एक्स्ट्रा नै। किन भन्दाखेरि यो किताबमा तपाईँले सबै कुराहरू, भित्री कुराहरू, जुन कुराहरू हामीले देखेकै छैन, इभन मैले पनि अनुभव गरेको छैन, त्यो कुरा तपाईँहरूले पाउनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ भोलि तपाईँहरूलाई चाहिँ लाइफमा एउटा इन्सपायरिङ फ्याक्टरको रूपमा हुनसक्छ भन्ने मैले विश्वास लिएको छु। त्यो हिसाबले गर्दा सबैलाई म अनुरोध गर्न चाहन्छु कि यो किताबलाई सफल बनाइदिनुहोस्, किनिदिनुहोस्, पढिदिनुहोस्। हामीले गएर चाहिँ रेस्टुरेन्टमा कफी र चिया खाएर मात्रै पैसा फाल्यो भने एकचोटिलाई प्रेमबहादुर बोहराको किताब चाहिँ किनेर तपाईँहरूले हेरिदिनुहोस्। तपाईँहरूले मलाई विश्वास छ, तपाईँहरूलाई ए खत्तम भन्ने चाहिँ लाग्दैन, एकदमै तपाईँले केही कुरा नयाँ सिक्नुहुन्छ। र धन्यवाद। फेरि पनि म बधाई दिँदै र सांग्रीला बुक्स पब्लिकेसनलाई पनि म धन्यवाद दिँदै म यहाँबाट बिदा दिन्छु, सरी बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सुनिलजी। म अब यो किताबमाथि के को परिचय हामीले आज अलि त्यसलाई चाहिँ अलि अगाडि नबढाइरहेको मात्रै हो, त्यो एउटा पाटो चाहिँ अलिक बढी चर्चा नगरौँ आज भनेको मात्रै, तर त्यो परिचयमा अझ बढी अभ्यस्त भएर अझ बढी चिनिनु भएका व्यक्तिहरू दुवैजना हो। त्यो परिचय चाहिँ अलिक त्यति कुरा नगरौँ है महावीरजी भन्नुभएको थियो प्रेमजीले। त्यसैले म राजनीतिज्ञ एवं सामाजिक अभियन्ताको रूपमा लामो समय क्रियाशील रहनुभएका प्रशान्त सिंहजीलाई अबको क्रममा आफ्नो विचार राख्नको लागि आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद महावीरजी। आसन्न मञ्चमा आसन्न मेरा साथीहरू, प्रणिकाजी गइसक्नुभयो, राधाजी, आज त प्रेमलाई पनि प्रेमजी भन्नु पर्यो, प्रेमजी, र चाहिँ धेरैलाई मैले यहाँ चिनिरहेको छु। हाम्रो साथी डम्बर खतिवडाजी त्यहाँ बसिराख्नु भएको छ, रामबहादुर बोहराजी, रिचाजी, अनि रेवतीजी, भगवतीजी, थुप्रै यङ्स्टर्सहरूलाई म यहाँ चिन्छु, तर अब फेसमा मास्क लगाएर चाहिँ म नचिनेको हुनसक्छ। मैले चाहिँ अब साहित्यिक हिसाबले त के कुरा गर्नु, प्रणिकाजीले बोलिसक्नुभयो, राधाजीले अब मदन पुरस्कार विजेता, उहाँको अगाडि मैले के कुरा गरौँ। तर चाहिँ प्रेमलाई मैले चाहिँ उहाँको व्यक्तित्वको बारेमा थोरै एक दुईवटा दृष्टान्त मात्रै यहाँ दिन्छु। किताबले त धेरै कुरा भन्छ र अब कति राम्रोसँग राधाजीले सबै कुरा भनिसक्नुभयो, होपफुली त्यो कुरा सही ठाउँमा पुगोस्। प्रेमलाई अब यङ उहाँले मेरो बारेमा पनि थोरै हल्का लेख्नु भएको छ यो किताबमा, अनि त्यसमा उहाँले मसित उहाँले के सिक्नुभयो भन्ने कुराहरू राख्नु भएको छ। तर सिकाइ जहिले पनि म्युचुअल हुन्छ। मैले चाहिँ प्रेमसित के सिकेँ त्यही दुईवटा दृष्टान्त यहाँ राख्छु कि 2011 सालमा करिब 10 वर्ष पहिला म चाहिँ अब संसारकै ठुलो एउटा संस्था विश्व वन्यजन्तु कोष WWF भनिन्छ, त्यसको डाइरेक्टर भएर 10 वर्ष काम गरिसकेका थिएँ। चार्टर्ड एकाउन्टेन्ट त पहिला नै पढेको थिएँ, त्यसको अलावा संसारको अलि राम्रो राम्रो युनिभर्सिटीहरूमा गएर अलिकति एक्सपोजर पाइसकेको थिएँ। संसारै एक तरिकाले राम्रो भनौँ न धेरै ठाउँहरूमा चाहिँ पुगिसकेको थिएँ, धेरै ज्ञान बटुलिसकेका थिएँ र त्यो आधारमा चाहिँ एउटा संस्था हिमालयन क्लाइमेट इनिसिएटिभ भन्ने खडा गरेको थिएँ त्यतिखेर मैले। अनि एउटा प्रयास के गरिरहेको थिएँ भने चाहिँ जसरी WWFहरूले हामीलाई सिकायो कि संसारको राजा महाराजादेखि लिएर धनाढ्य मान्छेदेखि लिएर एउटा ग्रामीण परिवेशको मान्छेदेखि लिएर हाउस वाइफ्सहरूलाईदेखि लिएर सानो प्राइमेरी स्कुलको बच्चासम्मलाई कसरी जोडेर चाहिँ हाम्रो वाइल्ड लाइफको लागि, वन्यजन्तुको लागि काम गर्न सकिन्छ संसारमा, त्यो सिकाइ लिएर मैले आउँदाखेरि HCI पनि मैले त्यही प्रयास गरेँ। नेपालको सबभन्दा बढी धनाढ्य ठानिएका व्यक्तित्वहरूलाई जोड्ने, युवाहरूलाई जोड्ने, इभन राजनीतिज्ञहरूलाई जोड्ने, फिल्म कलाकार र विभिन्न मान्छेहरूलाई जोड्ने। र मैले के सिकेको थिएँ भने चाहिँ त्यो जोडेपछि चाहिँ आफसे आप इनोभेसन हुँदो रहेछ, आफसे आप कामहरू अगाडि बढ्दो रहेछ कि होइन। सो त्यो जोड्नु नै मुख्य कुरा हो। अनि त्यसमा धेरै टेन्सन लिनु हुँदैन, त्यस्ता मान्छेहरूसँगै आएपछि केही न केही राम्रो कामहरू आफै आफ भइहाल्दो रहेछ भनेर चाहिँ सामाजिक र वातावरणीय समस्याहरूलाई समाधान गर्नलाई सबभन्दा इम्पोर्टेन्ट कुरा यो सबै मान्छेले एक ठाउँमा ल्याउनु हो, त्यो ल्याएपछि काम हुँदो रहेछ। र सेकेन्ड कुरा मैले के सिकेको थिएँ भने चाहिँ त्यो त सबैलाई ल्याउनु चाहिँ एउटा बिल्डिङ हो, त्यो त बनाउनै पर्छ, या गाडी बनाउने जस्तो एउटा भेहिकल हो, तर त्यसमा चाहिँ इन्धन के हो त, फ्युल के हो, एनर्जी के हो भने चाहिँ केही न केही एक्टिभिटी दिनुपर्छ कि।
त्यो सबै मान्छेलाई कुनै न कुनै मिसनसँग जोड्नुपर्छ, एक्टिभिटीसँग जोड्नुपर्छ। नभए चाहिँ त्यत्रो गाडी चाहिँ अब कुनै त्यो डाइरेक्सनै भएन भने त्यो गाडी कहाँ पुग्छ त? भने यो दुईटा कुरा मलाई के लागेको थियो भने मैले आफ्नो जीवनको 10-15 वर्ष यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा गएर बुझेर आएको छु र त्यो आधारमा चाहिँ एउटा संस्था सेटअप गर्दैछु। अनि एन्टर्स प्रेमबहादुर बोहरा 2013मा उहाँसँग मेरो फर्स्ट टाइम परिचय भयो। थोरै यहाँ लेख्नु भएको छ, मलाई याद थिएन, उहाँले सम्झाउनु भएको छ। अनि उहाँलाई मभन्दा उमेरमा पनि धेरै कान्छो होइन, र उहाँलाई यस्तो कुनै एक्सपोजर पनि पाएको छैन। सायद उहाँ नेपाल बाहेक अरू देशहरूमा जानुभएको छ कि छैन मलाई थाहा छैन, उहाँ आफै भनिराख्नु भएको छ जानुभएको छैन होइन। र मसँग नभेट्दै उहाँले पनि यही निर्केउलमा पुगेर होइन विभिन्न नेपालका व्यक्तित्वहरूलाई जोडेर शिक्षा नेपाल भन्ने एउटा संस्था सेटअप गरेर युवाहरूलाई जोडेर र 10 रुपियाँ 20 रुपियाँको खानेकुरा बेचेर 50 रुपियाँ 100 रुपियाँको मोमो बेचेर चाहिँ किताबहरू जम्मा पारेर लाखौँ किताब चाहिँ डोल्पाको बच्चाहरूलाई हातमा पुर्याइदिन्छु भन्ने कुरा गर्नुहुन्छ होइन। अनि यो सुन्दाखेरि त मेरो यत्रो लामो अनुभव, यत्रो लामो ज्ञानबाट मैले चाहिँ जुन चाहिँ सानो चिज पाएको थिएँ त्यो एउटा मान्छेले त अलरेडी गरिरहेको छ त होइन, त्यो जस्तो मलाई महसुस भयो क्या होइन। अनि त्यसपछि चाहिँ एउटा के मलाई त्यहाँबाट मैले ज्ञान के सिकेँ भने चाहिँ कुनै पनि प्रयास गर्दाखेरि यहाँबाट यदि हामीलाई न्यु रोड जानु छ भने होइन, यहाँ हामी बसेका सबै मान्छेहरूको व्यक्तित्व र हाम्रो विभिन्न ब्याकग्राउन्डहरू फरक होला, तर यदि साँच्चीकै हामी न्यु रोड जान चाहन्छौँ भने त्यो बाटो भेटाइहाल्दो रहेछ कि, थोरै दायाँ बायाँ हुन्छ, अन्तमा हामीलाई थाहा छ न्यु रोड कता छ, न्यु रोड पुगिहाल्दो रहेछ कि मान्छे। त्यसैले चाहिँ त्यसको लागि धेरै संसार घुम्नै पर्ने आवश्यकता छैन, धेरै ठुलो किताबै पढ्नुपर्ने आवश्यकता छैन। मान्छेले चाहिँ आफ्नो ज्ञानबाट चाहिँ त्यो कुरा यदि उसको चाहना सही छ भने त्यहाँ पुगिहाल्दो रहेछ भने एउटा प्रेमले मलाई सिकाउँदाखेरि त्यो कुरा चाहिँ मैले अरू धेरै साथीहरूसँग बाँड्न पाएँ र आज प्रेमले मलाई लाग्छ कि जाने अनजानेमा धेरै अरू युवाहरूलाई मोटिभेट गर्नुभएको छ, त्यसमध्ये केही यहाँ भइराख्नु भएको छ। सो प्रेमको व्यक्तित्वको बारेमा मैले एउटा दृष्टान्त चाहिँ त्यो गरेँ, जुन बेला प्रेमलाई भेट्दाखेरि मैले चाहिँ किन म उहाँसँग जोडिन पुगेँ र आजसम्म मेरो उहाँसँग किन यति राम्रो सम्बन्ध छ। उहाँलाई अहिले मैले यो किताब लेखेर मलाई दिँदाखेरि उहाँले के लेख्नु भएको छ भने साथी बन्नुभयो गुरुबाट, त्यसको लागि धन्यवाद। होइन, सो कुरो नै त्यति हो। हाम्रो पुरै कहानी के छ भने सुरुवातमा उहाँले मलाई गुरु भन्नुभयो, म त सुरुदेखि नै साथी नै मानेको हो, तर उहाँले आज चाहिँ मान्नुहुन्छ कि म साथी बनिसकेको छु कि। र सेकेन्ड दृष्टान्त चाहिँ के हो भने चाहिँ यो किताब पढ्दाखेरि खासै म त्यति साहित्यिक मान्छे पनि होइन, बढी नन फिक्सन पढ्ने गर्छु, तर यो किताब चाहिँ मैले पढेँ, अलि स्पिडले पढेँ तर पढेँ कि पुरै। जुन बेला उसले मलाई चाहिँ यो पाण्डुलिपि दिएको थियो, म्यानुस्क्रिप्ट, मैले पढेँ कि होइन। अनि यो प्रेम भन्ने मान्छे त को हो भन्ने चाहिँ मलाई थाहै रहेनछ त, यत्रो वर्ष उसँग टाइम बिताइसकेँ, यो के हो यो जस्तो लाग्यो कि होइन। अनि मैले नजिकका साथीहरूसँग कुरा पनि गरेँ, यो प्रेमलाई मैले देखेको र प्रेम त अर्कै मान्छे छ, उसको ब्याकग्राउन्ड केही नबुझिकन मैले उसँग लामो पिरियडदेखि काम गर्दैछु होइन। सो त्यो एउटा सानो यहाँ पढेर पनि सुनाउँछु होइन। अब म पनि अघि भनिसक्नुभयो राजाजीले, वीरगन्जमै जन्मेको हुर्किएको मान्छे हो, तर चाहिँ उसको स्ट्रगल र मेरो स्ट्रगलमा धेरै ठुलो फरक म त मान्दछु कि। मेरो बुवा मास्टर्स हुनुहुन्थ्यो, पढे लेखेका परिवारमा म जन्मेँ हुर्केँ, मेरो पनि स्ट्रगलहरू होला, तर उसको स्ट्रगल र मेरो स्ट्रगलको त कहानी नै अलग रहेछ। एउटा सानो कुरा पढेर सुनाउँछु, त्यसले गर्दा त्यो चाहिँ पछि चाहिँ यो संस्करणमा केही कुराहरू प्रेमले अझै थप्नु भएको छ, तर यो पुरानो संस्करणमा यो कुरा त्यहाँ त्यतिखेर पनि थियो। त्यहाँ के लेखेको छ भने मेरो लागि, यहाँ अब कर्णालीबाट आएको साथीहरूको लागि यो नर्मल कुरा हुनसक्छ, तर यहाँ अरू अलि सहरिया क्षेत्रमा बसेको साथीहरूको लागि ध्यानले सुन्नु होला, यो ठुलै कुरा हुनसक्छ कि। यो धुलोमा लेखिएको सुन्दर क, धुलोमा लेखेको रहेछ क पढ्दाखेरि होइन, त्यो हामीले सोच्नै सक्दैनौँ होइन। धुलोमा लेखिएको सुन्दर क देखेर म खुसीले गदगद भएँ। म सरहरूलाई देखाउन चाहन्थेँ, घर र दुनियाँलाई देखाउन चाहन्थेँ, तर सकिँदैनथे। न त्यसलाई बोकेर स्कुल लान सक्थेँ, न घरमा मान्छे काम गर्न गएको खेततिर, न गाउँभरि डुलाउन नै। सम्झना पनि अरू बेला सँगै हुन्थी घरमा हुँदा, तर आज कहाँ गइछ कुन्नी। नत्र मैले लेख्न सकेको देखेर सम्झना खुसी हुन्थी होला म जस्तै गरी। बेलुका बोबोलाई त जसरी देखाउँछु भनेर फाटेको सर्टको धल्लाले छोपे, त्यही नजिकै हेरालो बसे। यत्तिकैमा निदाएछु, मुखमा कसैले पानी छर्किए झैँ लाग्यो, म बिउजिएँ। त्यो त आकाशको पोखेको मेघका टोपिल्का रहेछन्। मेघ बढ्दै गयो। छोपेको धल्लो उठाएर हेर्दा त्यहाँ क थिएन, क थिएन त्यहाँ। कता हरायो क?
मलाई ठुलै चिज गुमाए झै लाग्यो, छाती पोल्यो, आँखा ओसियो, होइन, कपुरी क बगाइदिने झरीसँगै मेरा आँखाबाट पनि अर्को झरी झरिरह्यो, होइन। यो त हामीहरू जस्तो व्यक्तित्वहरूको लागि एउटा अघि हाम्रो साथीले भने जस्तो, राधाजीले भने जस्तो एउटा रिभिलेसन हो कि आजको 21औं शताब्दीमा, होइन, यस्तो पनि अवस्था रहेछ नेपालमा, होइन। म आफै डोल्पो पुगिसकेको छु, नपुगेको होइन फेरि, होइन, तर पनि पुग्नु र त्यहाँको चाहिँ सबै कुरा बुझ्नुमा धेरै फरक हुँदो रहेछ, होइन। सो त्यसले गर्दा मैले यो सेकेन्ड दृष्टान्तबाट मैले के सिकेँ भने चाहिँ कोही मान्छेलाई ज्ञान गुण दिनुभन्दा पहिला त्यो मान्छे को हो त्यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ पहिला, होइन। सबैजनालाई चाहिँ हामीले चाहिँ एउटै टाइपको ज्ञान गुण दिन चाहन्छौँ। अब प्रेम त 100 किलोमिटर चढेर भनौँ न माउन्ट एभरेस्टको चाहिँ तपाईँको चाहिँ फाइनल समिटमा, फोर्थ समिटमा पुगिसकेको मान्छे, अब अन्तिम एसल्ट छ, माउन्ट एभरेस्टमा चढ्नु छ, त्यो मान्छेलाई चाहिँ मैले चाहिँ बेस क्याम्पमा पुर्याइदिने खालको कुराहरू गरेँ कि कहिलेकाहीँ, होइन, ऊ कति थाक्छ होला मेरो कुरा सुनेर, यो त केही पनि भएको छैन जस्तो कुराहरू मैले कहिलेकाहीँ उसँग गर्थेँ, होइन, के गरे होला, यो त खास कुनै कामै छैन, तर उसले त्यति लामो सफर लिएर आइरहेछ नि यहाँ त, त्यो कुरा मलाई कुनै पनि एप्रिसिएसन थिएन। सो यो किताब पढेर अलिकति म मनमा नै लज्जित पनि भएँ, होइन। कोही पनि मान्छेसँग कुरा गर्दाखेरि उसँग कुनै सल्लाह पनि दिँदाखेरि राम्रै इन्टेन्सन होला मेरो, तर त्यो मान्छेलाई अलिकति राम्रोसँग बुझेर मात्रै त्यो सल्लाह दिनुपर्ने हुन्छ, किन कहिलेकाहीँ हामी मोटिभेसन लिँदाखेरि मान्छे डिमोटिभेट हुनसक्छ, थाक्न सक्छ। यो दुईटा दृष्टान्त दिएर म आफ्नो कुरा चाहिँ यहीँ सकाउँछु। र अघि राधाजीले भने जस्तै मलाई पनि के लाग्यो भने म साहित्यको धेरै जानकार नभए पनि पढ्न सकेँ भने चाहिँ सायद धेरै जसो साथीहरूले चाहिँ यो एउटा साहित्यको रूपमा पनि, अब उहाँले भनिहाल्नुभयो यसले त ज्ञान दिन्छ, धेरै कुरा एप्रिसिएट गर्न हामीलाई सिकाउँछ, तर यो साहित्यको रूपमा पनि यदि कथाको रूपमा पनि पढ्ने हो भने चाहिँ एउटा पढ्नु योग्य कथा नै हाम्रो साथी प्रेमजीले लेख्नु भएको छ। त्यसैले चाहिँ सबैजनाले यसमा साथ दिनुहुन्छ भन्ने चाहिँ आशा राख्दै म आफ्नो कुरा यहीँ सकाएँ। धन्यवाद।
धन्यवाद प्रशान्तजी।
यो वाक्यको चाहिँ म फेरि एउटा चाहिँ दोहोऱ्याउन चाहन्छु। आफै र हरेक उदाउँदा शीतका थोपाको अस्तित्वको लागि बादलबाट बर्सिएर मेरो थाप थलोमा पाइला टेके, होइन? प्रेम बोहरा उहाँले यसरी बादलबाट बर्सी आफ्नो थाप थलोमा बर्सेर त्यहाँ चाहिँ जुन एउटा विकासको एउटा चेतनाको जुन लहर चाहिँ चलाउने, होइन, र आफ्नो सिप, आफ्नो पढाइ, आफ्नो अनुभव, आफ्नो स्रोत शक्तिमाथिको आफ्नो पहुँचलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा उहाँ घोत्लिरहनु हुँदाखेरि मैले चाहिँ एउटा अभियन्ताको रूपमा उहाँलाई चिनेको हो 2015मा। त्यतिखेर चाहिँ उहाँको र हाम्रो एउटा कमन साथी हुनुहुन्थ्यो अङ्कलाल चलाउने, आज यहाँ हुनुहुन्छ कि हुनुहुन्न, आज हुनुहुन्न रहेछ, होइन। अङ्कलाल मेरो कविताको विमोचन हुँदाखेरि अङ्कलालसँग चाहिँ प्रेमजी आउनुभएको रहेछ। त्यसपछि हाम्रो सामाजिक सञ्जाल अनि फेसबुक मार्फत चाहिँ उहाँसँग हाम्रो चिनारी भयो र त्यहाँबाट नै चाहिँ उहाँले जुन हिसाबले आफ्नो ठाउँको लागि, होइन, आफ्नो गाउँको लागि, गाउँमा पढ्ने ससाना भाइ बहिनीहरूको लागि जुन पाठ्यपुस्तकहरू अथवा कथाका किताबहरू जोहो गरिराख्नु भएको थियो, सङ्कलन गरिरहनु भएको थियो, अनि त्यसैलाई सघाउ पुर्याउने हिसाबले ससाना अरू अभियानहरू चलाइरहनु भएको थियो। त्यसको बारेमा जानकारी पाउँदाखेरि चाहिँ मैले प्रेमजीलाई आफूले सक्ने सहयोग गरेँ, होइन, आफूले सक्ने सहयोग गरेँ र त्यही अनुसार उहाँको अझै थप कति अगाडिसम्म बढ्न चाहनुहुन्छ त, कति अगाडिसम्म आफूलाई आफ्नो माटोको लागि चाहिँ उहाँले चाहिँ समर्पित गर्ने हो, आफ्नो समय खर्चिने हो भन्ने बारेमा हाम्रो चाहिँ संवाद भइरहँदाखेरि मैले प्रेम बोहराजीमा मेरो आफ्नै गाउँका ती दाईहरू, ती मामाहरू, ती काकाहरू, फुपाहरू सम्झेँ, जो चाहिँ भोजपुरको छिनामखु दिङ्ला, होइन, दिल्पाबाट चाहिँ काठमाडौँ आएर पढिरहनु भएको थियो, सानोतिनो काम गर्नुहुन्थ्यो, तर त्यो सानोतिनो कामबाट पनि उहाँहरू समय बचाएर, आफ्नो पारिश्रमिक तलब बचाएर यसरी नै गाउँका अरू मानिसहरूसँग जो काठमाडौँमा बसेका थिए उहाँहरूसँग विचार विमर्श गरेर आर्थिक स्रोतहरूको सङ्कलन गरेर चाहिँ उहाँहरूले गाउँको स्कुललाई, गाउँको पुस्तकालयलाई सहयोग गर्नुहुन्थ्यो। अब त्यो देख्दै हुर्केको मलाई आफ्नो दाउले, है, अथवा आफ्नो दाउले जस्तो साथीले पनि कर्णाली जुन चाहिँ मैले सुनेको मात्रै छु अहिलेसम्म, साँच्चै भन्ने हो भने म त्यहाँ पुगेकै छैन होइन, मेरो पुग्ने अवसर भनेर मलाई मौका जुरेको छैन, समय जुरेको छैन त्यहाँ। तर कर्णाली भन्ने बित्तिकै हामीमा ओहो नेपालको कुन चाहिँ कुना होला जस्तो लाग्ने होइन, त्यो हिसाबले छापाहरूमा आइराख्ने कर्णालीको युवाले चाहिँ काठमाडौँमा पोखरामा जुन उहाँले एउटा सङ्घर्ष गर्नुभयो अध्ययनको क्रममा, र त्यो सङ्घर्षले होइन जुन किसिमले उहाँलाई चाहिँ सहरको युवाहरूले सहरमा हुर्केका सहरी मानसिकताले उहाँलाई कसरी स्वीकार्यो, कसरी अस्वीकार गर्यो, कस्ता किसिमका चुनौतीहरू दियो, त्यसबाट माझिएर खारिएर अगाडि बढिरहेको प्रेम बोहराले होइन जुन सङ्घर्ष गर्नुभयो त्यसमा एउटा सानो सहयोगको रूपमा हामीले पनि आफ्नो समय स्रोत उहाँको लागि, उहाँको कामलाई अगाडि बढाउनुको लागि, उहाँको थाथलोलाई चाहिँ के भन्छ एउटा कन्ट्रिब्युसन योगदान गर्न पाएकोमा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। र त्यसको लागि योग्य सम्झनु भएकोमा पनि प्रेम बोहराजीप्रति म आभारी छु। अनि यस जब उहाँले चाहिँ यो संस्मरण लेख्दैछु प्रणिकाजी एकचोटि हेरिदिनुहुन्छ भनेर भन्दाखेरि यो पढ्दाखेरि पनि अघि नै भने यस्तो यो मिठास छ जुन यो किताबमा, अनि जुन हिसाबले यसले तपाईँलाई बिस्तारै गाँच्दै ल्याउँछ, तपाईँलाई सोच्न बाध्य तुल्याउँछ होइन, त्यो चाहिँ उहाँको खुबी हो है, खुबी हो र यसले हामीलाई प्रेरित गरोस्। र अहिले भर्खर हामीलाई थाहा छ कि उहाँ अहिले राजनीतिमा सक्रिय हुनुहुन्छ, त्यो राजनीतिमा सक्रिय हुनु किन हुनुभयो भन्ने पनि यो एउटा किताबको एउटा खण्डमा छ होइन। र राजनीतिक दलहरूसँग विकर्षित भएर टाढा रहँदाखेरि पनि सबै समस्याहरूको समाधान नहुन सक्छ, त्यसकारण हामी युवाहरूले चाहिँ त्यसमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भन्ने सोचले नै प्रेमजी चाहिँ अहिले राजनीतिमा सक्रिय हुनुभएको हो र त्यसमा हाम्रो पूर्ण समर्थन र सहयोग छ। र एउटा अनुरोध पनि छ, राजनीतिक दलमा कहिले कहिले होइन आभासको एउटा गीत छ, संसारलाई फेर्छु भन्थ्यो आफै फेरिएछ भन्ने, त्यस्तो चाहिँ नहोस् प्रेमजी होइन, त्यस्तो नहुनको लागि हामी तपाईँलाई खबरदारी गरिरहन्छौँ, तपाईँको सोचलाई हामी साथ दिइरहन्छौँ, यसरी नै अगाडि बढिरहनुहोला। धन्यवाद।
धन्यवाद प्रणिकाजीलाई। र राधा पौडेलजीलाई म आफ्नो मन्तव्यको लागि, आफ्नो विचार, यो पुस्तकमाथिको विचारको लागि अगाडि बोलाउँछु। खलङ्गामा हमला कृतिबाट मदन पुरस्कार प्राप्त गर्नुभएको लेखक राधा पौडेलजी।
उसलाई घरिघरि पढ्दै जाँदाखेरि, हामीले त भोग्दै जाँदाखेरि, मेरो हकमा कुरा गर्दा भोग्दै जाँदाखेरि कतै कतै सन्की हो कि कतै कतै चाहिँ अलिक फरक हो कि भन्ने जस्तो लाग्छ। हुल एकातिर हिँडिरहन्छ, प्रेम अर्कैतिर हिँड्न खोज्छ। त्यस्तो एउटा चाहिँ छोरालाई डोल्पामा बसेको बाबुआमाले पनि विश्वास गरेर हर पल जुन साहस दिनुभएको छ, साथ दिनुभएको छ, सहकार्य गर्नुभएको छ, त्यसका लागि जति नै शब्द खनाए पनि बाजे बजै, बा आमा, त्यो समाज, त्यो इष्टमित्र, त्यो डोल्पालीवासीलाई एकदमै थोरै हुन्छ जस्तो लाग्छ मलाई। त्यसपछि अर्को धन्यवादको पात्र, बधाईको पात्र सांग्रीला पब्लिकेसन हुनुहुन्छ मणिजी, जसले चाहिँ यो किताबलाई स्वीकार्नुभयो, छाप्नका लागि स्वीकार्नुभयो। प्रेमको जीवनमा पहिलो पटक किताब छापिँदाखेरि उहाँले जुन सहजतापूर्वक छाप्नुभयो त्यसको लागि साङ्ग्रिलाको एउटा इतिहास त बनेकै छ र कर्णालीवासीलाई, समस्त नेपालीहरूलाई उहाँले गुण पनि लगाउनु भएको छ। त्यसैले उहाँ बधाई र धन्यवादका पात्र हुनुहुन्छ। यो किताबमा लेखिएको छ एउटा डोल्पाली युवाले चियाएको संसार, तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा कोग्लेली केटोले संसारलाई डोल्पा चिनाएको चाहिँ अनुभूति हुन्छ मलाई। किनभने यो किताब पढ्दै गर्दाखेरि हर्क गुरुङको किताब पढ्दाखेरिको जस्तो याद आउँछ। त्यतिखेर लेखिएका किताब र अहिले लेखेको किताबमा धेरै कुराहरू समय परिवर्तन र परिवेश अनुसार फरक पाइन्छन्। तैपनि यसले चाहिँ झट्टै हेर्दाखेरि मान्छेलाई के लाग्न सक्छ भने यो चाहिँ यो अटोबायोग्राफी हो, प्रेमले आफूले खेलेको कुराकानी गरेको, साथीभाइसँग खेलेको कुरा गरेको छ, यो के नौलो कुरा होला र हामीले पनि त्यस्तै जिन्दगी भोगेको त हो नि। चाहे त्यो जुम्ला होस्, चाहे हुम्ला होस्, चाहे चाहिँ चितवन, चाहे चाहिँ झापा, हामी अधिकांश नेपालीहरूले बच्चाकालमा भोग्ने कुरा त्यस्तै हो नि भन्न सक्ने लाग्न सक्छ, तर मलाई यो किताब चाहिँ एउटा राजनीतिक दस्तावेज हो। हरेक अक्षर अक्षरमा, शब्द शब्दमा, वाक्य वाक्यमा मलाई एकदमै राजनीतिक चाहिँ शोषण, राजनीतिक हिसाबले गरिएको चाहिँ विभेद, राजनीतिक हिसाबले गरिएको चाहिँ अपहेलना, यो चाहिँ राजनीतिक हिसाबको एउटा फरक किसिमको प्रस्तुति मात्रै फरक भयो, दिने तरिका मात्रै फरक भयो, तर यो राजनीतिक दस्तावेज हो भन्ने लाग्छ मलाई। हामीले बच्चामा क ख ग सिक्दाखेरि सबभन्दा पहिला सिक्ने भनेको क हो। धेरै पछि सिक्छौँ हामीले, बाह्रखरी सिक्न थालेपछि मात्रै काठमाडौँ क का गरेर काठमाडौँ भनेर जान्दछौँ। तर पछि सिकिएको काठमाडौँले सबभन्दा पहिला सिकिएको कर्णालीलाई कति हेप्छ भन्ने कुरा यो पढिसकेपछि थाहा हुन्छ। यसमा अझै उसले भोगेका, ऊ चाहिँ अझै पनि के लाग्छ भने ऊ मध्यम परिवारको छोरा हो, त्यसैले त्यहाँ डोल्पामा बस्ने, कर्णालीमा बस्ने महिलाहरू, दलितहरू, जनजातिहरू, गरिबहरू, अपाङ्गहरू, उनीहरूले भोगेको कुरा यहाँ अझ स्पष्ट आउन सकेको छैन। तथापि कर्णालीमा बस्ने व्यक्तिहरूले, दूरदराजमा बस्ने व्यक्तिहरूले, नेपाली समुदायले अझ भन्दै गर्दा आजको दिनमा कुरा गर्दाखेरि मानव विकास सूचाङ्कको आधारमा हेर्ने हो भने प्रदेश नम्बर 2 ले भोगेको जुन राजनीतिक विभेद छ, राजनीतिक शोषण छ, त्यो दृष्टिकोणबाट हेर्दाखेरि यो किताब एकदमै परिपक्व रूपमा लेखिएको एउटा राजनीतिक दस्तावेज हो। र यसमा उल्लेख गरिएका सामाजिक, सांस्कृतिक, लैङ्गिक, जातीय विभेदहरूलाई हेर्ने हो भने यो एउटा चाहिँ समाजशास्त्रीय दृष्टिकोणले लेखिएको किताब हो। यो यसलाई हाम्रो विश्वविद्यालयहरूले पढाउनु पर्छ जस्तो लाग्छ मलाई। मैले देखिराखेको छैन, विश्वविद्यालयका प्राज्ञहरू देखिराखेको छैन, तर साथीहरूले सुनाइदिनु होला, फेसबुकमा लेखिदिनु होला, पत्रकार हाम्रो महावीरजी हुनुहुन्छ भनिदिनु होला, यो किताब चाहिँ हाम्रो विश्वविद्यालयमा पढाउनुपर्छ। समाजशास्त्र पढ्ने साथीहरूले, मानव विकास शास्त्र पढ्ने साथीहरूले, लैङ्गिक र विषयमा चाहिँ स्पेसलाइजेसन गर्ने साथीहरूले यो किताब पढ्नु भएन भने उहाँहरूको नेपालको बुझाइ, उहाँहरूको चाहिँ समाजशास्त्रीय, मानवशास्त्रीय बुझाइ, राजनीति बुझाइ चाहिँ एकदम अधुरो हुन्छ जस्तो लाग्छ मलाई। यो किताब यतिमा मात्रै सीमित राख्न हुँदैन। यो किताब जति सक्दो चाँडो अङ्ग्रेजीमा रूपान्तरण गर्नुपर्छ। मणिजीले सुन्नु भएको छ कि भएको छैन सुनाइदिनु होला, मैले देखाएको छैन होला, अघि त्यहाँ देखाएको थिएँ, अहिले हुनुहुन्न। यो किताब जति सक्दो चाँडो अङ्ग्रेजीमा आउनुपर्छ। यो किताब जति सक्दो चाँडो यो किताबको आधारमा रहेर एउटा फिल्म बनाउनुपर्छ। किनभने हामीले काराभान हेऱ्यौँ, वा वा गऱ्यौँ, एकछिन रोयौँ, बिचरा भन्यौँ, ओस्कारमा नोमिनेसन गऱ्यौँ, त्यो एउटा सानो पाटो मात्रै हो, जिन्दगीको एउटा सानो पाटो मात्रै हो। हुन त यो पनि कम्प्लिट छैन। म कर्णालीमा बसेर 18 वर्षदेखि कर्णालीलाई हेर्दै गर्दाखेरि यो चाहिँ एकदमै अपूर्ण छ। एउटा किताबले सबै कुरा समेट्न सक्दैन। त्यहाँ भएका संवेगहरू, त्यहाँ भएका विभेदहरू, हिंसाहरू, त्यहाँ भएका चाहिँ प्राकृतिक छटाहरू, सम्पदाहरू, त्यहाँ भएको सबै कुराहरू चाहिँ यसले समेट्न सक्दैन। तैपनि यसलाई जति सक्दो चाँडो फिल्म पनि बनाउन जरुरी छ। फिल्म बनाउन सकियो भने मात्रै यसलाई चाहिँ जति सक्दो धेरै मानिसहरू, विशेष गरिकन राजनीतिज्ञहरू, विशेष गरिकन आइएनजिओमा काम गर्ने विकासीहरू, जसले गरिबका कुरा गरेर अनि आफू चाहिँ सम्भ्रान्त बन्ने बाटो रोजिरहेका हुन्छन्, तिनीहरूका लागि थप्पड हो यो किताब। यो प्रेमको कहानी होइन, यो प्रेम त एउटा प्रतिनिधिमूलक हो जस्तो मात्रै लाग्छ मलाई। र मैले झन्डै एक दशक अगाडि, प्रशान्तजीलाई सम्झना छ कि छैन, मैले कर्णालीमा स्टेटले, राज्यले चाहिँ जेनोसाइड गरिरहेको छ भनेर भनेको थिएँ। कर्णालीमा राज्यले जानाजान विभिन्न तरिकाले कहिले के बहानामा कहिले के बहानामा मानिसहरूलाई मारिरहेको छ भनेर भनेको थिएँ। जेनोसाइड, मास किलिङ।
नरसंहार,
त्यो कुरा चाहिँ मैले भन्दाखेरि मैले थुप्रै एकदमै विद्वान भन्ने साथीहरूको अगाडि भनेको थिएँ, एउटा कार्यक्रममा भनेको थिएँ, उहाँहरूले मलाई उल्लाउनु भयो, उहाँहरूले मेरो कुरा पत्ताउनु भएन। यो किताब त्यो कर्णालीमा स्टेटले गरेको जेनोसाइडको एउटा प्रमाण हो। यस अर्थमा पनि प्रेमलाई धेरै धेरै बधाई दिन चाहन्छु। म एउटा मात्र मान्छे भएन कर्णालीको चाहिँ वकालत गर्ने मान्छे अथवा गरिब दलित पछाडि पारिएका उत्पीडन वर्गका बारेमा कुरा गर्ने व्यक्ति प्रशान्तजी, प्रणिकाजी, प्रेमजी, म मात्रै भएन। अब कोग्ले सिँगै किताब आएर सबै सरकारवालाहरू, राजनीतिज्ञहरू, प्राज्ञिकहरू, तपाईँको चाहिँ साहित्यकारहरू, नागरिक आन्दोलनमा हिँड्ने अभियन्ताहरू सबैलाई यो किताब पढ्न म विनम्र अनुरोध गर्दै चाहिँ फेरि पनि प्रेमका बाजे बजै, प्रेमको बुवा आमा मणिजी, सांग्रीला बुक्सलाई बधाई र धन्यवाद दिँदै मेरो वक्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद राधाजी।